नमस्कार, श्री हरि श्री राधे। म आचार्य प्रकाश पौडेल तपाईँ सम्पूर्णलाई आजको श्रृङ्खलामा हार्दिक स्वागत अनि मिठो अभिनन्दन गर्दछु। आज पनि हामी सदा जस्तै ज्योतिषसँग सम्बन्धित रहेर नै चर्चा गर्नेछौँ। आजका दिन हामी सोमबारका विषयमा चर्चा गर्दैछौँ। सोमवार जन्मेका मान्छे कस्ता हुन्छन्, कसरी जीविकोपार्जन गर्छन्, कति वर्षको आयु हुन्छ, कति वर्षमा बिरामी हुन्छन्, यावत सोमबारलाई लिएर हाम्रा ज्योतिषीय ग्रन्थहरूमा बताइएका सबै कुराहरू हामी डिटेलमा चर्चा गर्नेछौँ। सोमवार अर्थात् चन्द्रमाको प्रतिनिधित्व गर्ने चन्द्रमाको प्रभाव पनि सोमवार जन्मिने व्यक्तिहरूलाई परेको हुन्छ। तर पनि शास्त्रमा केही विशेष श्लोकहरूले वर्णन गरेका पनि छन्। मतिमान प्रियवाक शान्तो नरेन्द्राश्रय जीविकः सम दुःख सुख श्रीमान सोमवार भवेत् पुमान भन्छ। मतिमान हुन्छन्, एकदमै बुद्धिशाली हुन्छन्, बुद्धिको राम्रो उपयोग गर्छन्, बुद्धिमान हुन्छन्। प्रियवाक भनेको मिठो बोल्छन्, जोसुकै व्यक्तिलाई पनि मिठो बोलेर आफ्नो बोलीका प्रभावले आफ्नो वशमा ल्याउन सक्ने क्षमता हुन्छ, मिठो बोल्ने खालको बानी हुन्छ, नरिसाउने भन्न सकिन्छ यसलाई। शान्त, एकदमै शान्त स्वभावका हुन्छन्, झडङ्ग भडङ्ग पनि नगर्ने, अब जे होस् परिस्थिति अनुसार अनुकूल हुन पनि सक्ने, तर विशेष गरी शान्त नै रहने, त्यस्तो आवेगमा नआउने खालका हुन्छन्। नरेन्द्राश्रयजीविक भन्छ। नरेन्द्र भनेको राजाको आश्रयमा बसेर जीविकोपार्जन गर्ने हुन्छ। अब राजा भन्नाले राज्यको आश्रयमा बसेर, जस्तै सरकारी क्षेत्रहरू भए सरकारबाट जुन कार्य गरिन्छ, सरकारी क्षेत्रका कार्यहरू हुन्छन्, ती सबै कार्यहरू गरेर जीविकोपार्जन गर्ने खालका पनि हुन्छन्। सम दुःख सुख श्रीमान भन्छ। समभाव राख्ने भयो, दुःख पर्दा पनि उस्तै, सुख पर्दा पनि उस्तै। दुःख पर्दा जति हाँसेका छन् सुख पर्दा पनि त्यति हाँस्ने, सुख पर्दा जति हाँसेका छन् दुःख पर्दा पनि त्यति हाँस्ने, अर्थात् आफ्नो दुःख सुखलाई लुकाउन सक्ने, दुःखलाई लुकाउन सक्ने, सुखलाई देखाउन सक्ने, अथवा सुखलाई पनि त्यति बजारमा प्रचारै गर्दै नहिँड्ने, होइन, दुःखलाई पनि प्रचार गर्दै नहिँड्ने खालका हुने भयो। अघि पनि भने शान्त स्वभावका हुन्छन्। अनि श्रीमान भनेको चाहिँ श्री भनेको लक्ष्मी आदिको वैभवले युक्त हुन्छन्, धन सम्पत्तिले पनि युक्त हुन्छन् भन्ने अर्थ यहाँ लाग्छ। सोमबारे भवेत् पुमान, सोमवार जन्मेका व्यक्तिमा यस्ता गुण आउँछन्। अब रोग व्याधि आयुको कुरो गर्दाखेरि चाहिँ एकादशष्टमे मासे चन्द्रपीडा च षोडशे सप्तविंशति वर्षे च चतुर्युक्तसितो मृति भनेर चाहिँ अर्को श्लोकले भन्छ। एकादश भनेको 11, 8 महिनामा पनि अत्यन्त रोग व्याधिहरूले सताइरहेको हुन्छ, पीडा दिइरहेको हुन्छ। 16 वर्षमा पनि अलिकति पीडा दिएको हुन्छ। अनि सप्तविंशति वर्षे छ, अनि 27 वर्षमा पनि यो ग्रहले विशेष पीडा दिन्छ, अलिकति दुःख दिन्छ, अलिकति उतार चढाव आउन सक्यो, अलिकति स्वास्थ्यमा समस्याहरू आउन सक्यो, अलिकति जीविकोपार्जनमा समस्या आउन सक्यो। त्यसपछि भने यो ग्रहले नकारात्मक प्रभाव अर्थात् सोमवार जन्मेका व्यक्तिलाई खासै नकारात्मक प्रभावहरू पर्दैन, सुखपूर्वक नै जीविकोपार्जन गर्न सक्छन्। विशेष गरी 27 वर्ष कटेपछि त अझ राम्रो भन्ने कुराहरू यो श्लोकले भनेको छ। सोमवार भन्नाले चन्द्रमाको प्रतिनिधित्व गर्ने कुराहरू यी चन्द्रमाको आधारमा फरक पनि पर्न सक्ने कुराहरू हुन्छन्, केही राम्रो केही नराम्रो हुन पनि सक्ने हुन्छन्। अब सोमवार भन्ने बित्तिकै चन्द्रमाको रङ भनेको सेतो भइ नै हाल्यो है। सेतो रङको प्रयोग आदिमा चाहिँ विशेष लाभ विशेष राम्रो मानिएको हुन्छ। आजलाई यति नै। तपाईँलाई श्रृङ्खला कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया भने अवश्य दिनुहोला। नमस्कार।